गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तर सिरिजमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको केही महत्त्वपूर्ण प्रश्नहरूलाई म यो भिडियोमा सामेल गर्नेछु। तपाईहरुबाट लगातार जिज्ञासा आइरहेको छ। जसरी जति जिज्ञासा तपाईभित्र छ, जति प्रश्न तपाईभित्र छ, भिडियोलाई पनि अन्तिम समयसम्म नछोडिकन हेर्नुहोला। किनकि बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने direct selling business all about the game of mentality. तपाईको एक एटिट्युडको यो गेम हो। तपाईको मानसिकता कस्तो छ त्यो माथि तपाईको बिजनेस चलेको हुन्छ। त निरन्तर रूपमा आम पब्लिक, किनकि यहाँनिर तपाईले कसैको प्रश्न आइरहेको छ, मतलब त्यो आम व्यक्तिको प्रश्न हो। त्यो आम व्यक्तिको प्रश्नलाई तपाईले पनि ध्यानपूर्वक सुन्नुभयो, त्यसको उत्तरलाई ध्यानपूर्वक सुन्नुभयो भने त डेफिनेटली तपाई जाने भोलि फिल्डमै हो। त निरन्तर रूपमा यदि तपाईले यसलाई कन्टिन्यू गर्नुभयो भने जब फिल्डमा जानुहुन्छ उनीहरूको मेन्टल डिटेल तपाईले चिन्न सक्नुहुन्छ, अब्जेक्सन ह्यान्डलिङलाई तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ। त सो भिडियोलाई नछोडिकन अन्तिम समयसम्म हेर्नुहोला। भिडियोलाई स्टार्ट गर्दैछु रिता राईज्यूको, रिता रवालज्यूकै एउटा प्रश्नबाट। रिता रवालज्यूले योभन्दा पहिला पनि प्रश्न गर्नुभएको थियो, फेरि पनि अर्को प्रश्न गर्नुभएको छ। सर, 12 वर्ष पुरानो बाथरोगको लागि प्लस ग्यास्ट्रिकको लागि कुन सप्लिमेन्ट दिँदा हुन्छ? केटिएम ग्यारेन्डी हस्पिटल भन्नुभयो होला। ग्यारेन्टी हस्पिटलदेखि अहिलेसम्म औषधि खाँदा राम्रो भएको छ, तर वेस्टी सप्लिमेन्ट मध्ये केही औषधि मिलेपछि त्यतैको खानेकुरा गर्नुभएको छ, सल्लाह दिने होला र कुन कुन औषधि खाँदा राम्रो हुन्छ बताइदिनु होला। एलोभेराले फ्ल्याक्स ओइल नोनी खाएर शून्य भन्नुभएको छ एकजना बिरामीले, किन होला भन्नुभएको छ। नम्बर 1 त बातको समस्यामा जब तपाईँले मेडिकलको औषधि खानुहुन्छ अथवा कुनै पनि एलोपेथिक मेडिसिन्सहरू तपाईँले प्रयोग गर्नुहुन्छ, एलोपेथी मेडिसिन्सले अहिले प्राय प्राय यस्तो, किनकि बातको सामान्यतया यस्तो कुनै उपचार हुँदैन, त यो समस्यामा मोस्टली के दिएको हुन्छ, तपाईँलाई दुखाइ कम गर्नुको लागि पेन किलर्स आदि आदि दिएको हुन्छ। त पेन किलर्सको कारणले तपाईँको शरीरमा अरू नयाँ समस्याहरू पैदा हुँदै जान्छ, त्यसको साइड इफेक्टको कारणले समस्याहरू बढ्दै जान्छ। त सो सकभर बातको समस्यामा अथवा जोर्नीको दुखाइमा अथवा अन्य कुनै पनि यस्तो समस्याहरूमा दबाईबाट बच्ने कोसिस गर्नु र आफ्नो खानपानलाई अलिकति मेन्टेन गर्ने कोसिस गर्नुभयो भने बेटर हुन्छ। नम्बर 1 सुझाव त यो। अर्को, स्वाभाविक रूपमा बातको समस्या भएका व्यक्तिहरूले कहिल्यै पनि चिसो चिजहरू नखानु होला, कोल्ड ड्रिङ्क्सहरू नलिनु होला, आइसक्रिम यस्ता चिजहरू नखानु होला, अथवा जुन चिज खाँदाखेरि तपाईँलाई चिसो गर्छ हो त्यस्तो चिज पनि नखानु होला। सकभर पानी पनि मनतातो पानी पिउने कोसिस गर्नु, तातो पानी पिउने कोसिस गर्नु। खाना पनि खाँदाखेरिमा गरम सातिरको, गरम तासिरको कुनै त्यस्ता प्रकारका प्रोडक्ट्सहरूलाई अथवा खानालाई तपाईँले खान सक्नुहुन्छ। ठिक छ, नम्बर 1 त यो चिजलाई ध्यान राख्नु होला। भने दबाईबाट सकभर बच्ने कोसिस गर्नु होला। सप्लिमेन्ट्समा बाथरोग भन्नुभएको छ। सप्लिमेन्ट्समध्ये बाथरोगको लागि, किनकि यो जोर्नीकै समस्या हो, जोइन्ट्सको समस्या हो, अनि यो जोर्नीको समस्या प्राय प्राय पहिला त उमेरको साथमा बढ्दै जान्थ्यो, आजकल उमेर नपुग्दै नै जोइन्ट्सको समस्या सुरु भएको हुन्छ। किनकि आजकलको खानपान, आजकलको रहनसहन, चालचलन आदि आदिको कारणले गर्दाखेरिमा यस्तो प्रकारको समस्या भएको हुन्छ। यसको लागि पहिला त तपाईँले नोनीलाई नै प्रयोग गर्नु। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले ग्लुकोसामाइनलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल तपाईँले ग्लुकोसामाइनलाई दिनु। अर्को बातको समस्या अनि जोर्नीको समस्या बात त डेफिनेटली हड्डीको समस्या, हड्डीसँग पनि सम्बन्धित भयो, सो तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ। र चौथो, यदि तपाईँको दुखाइ धेरै छ भने कोलाजिन पनि प्रयोग गर्नु। क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक र कोलाजिनलाई दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा घोलेर तपाईँले दिन सक्नुहुनेछ। नोनी, ग्लुकोसामाइन, क्याल्सियम र कोलाजिन मोस्टली यही चार प्रोडक्ट। अब बाँकी बिचमा तपाईँले ग्यानोडर्मा आदि आदि केही केही प्रोडक्ट्सहरू जस्तो क्रिल ओइल तपाईँले लिन सक्नुहुन्छ, क्रिल ओइल, त्यस्तै तपाईँको कुर्कुमिन प्लस, यसमा सायद कुर्कुमिन प्लस पनि अझै प्लस गर्दा हुन्छ पाँचौँ प्रोडक्ट्स, ठिक छ। क्रिल ओइल पनि बिचबिचमा प्लस गर्दा हुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई अल्टरनेट गरेर तपाईँले प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त यो सम्पूर्णको बारेमा डिटेलमा जान्नको लागि पनि वेस्टी बेपत नोनी, वेस्टी बेपत ग्लुकोसामाइन, वेस्टी बेपत क्याल्सियम, वेस्टी बेपत कोलाजिन, वेस्टी बेपत क्रिल ओइल र वेस्टी बेपत कुर्कुमिन प्लस सम्पूर्ण प्रोडक्ट्सलाई एकसाथ हेर्न चाहनुभयो भने आई बटनमा क्लिक गरेर प्रोडक्ट्स, हेल्थ केयर प्रोडक्ट्सको प्ले स्टोरमा के अरे प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। भने अर्को उहाँले प्रश्न गर्नुभएको छ, एलोभेरा फ्ल्याक्स ओइल नोनी खाएर सुन्निएको भन्नुभएको छ। नोनी र एलोभेराले सुन्निएको नहोला, तर तपाईँको सुन्नियाको मुख्य कारण एलोभेराले पनि हुनसक्छ, किनकि बातको समस्या भन्नुभएको छ। अब यो बातको यही मान्छेलाई हो कि अर्कोलाई हो यो त मलाई थाहा भएन, तैपनि कसै कसैको शरीरमा, कसैको शरीर अलिकति चिसो प्रकृतिको छ भने तपाईँले त्यही चिसो हुने चिजहरू दिनुभयो भने, किनकि एलोभेरा एक ठन्डी चिसो प्रकृतिको प्रोडक्ट्स हो, त्यो कारणले त्यस्तो भएको हुनसक्छ। एलोभेरालाई छोडेर बाँकी अरू प्रोडक्ट्सहरू दिनु। अनि अर्को कुरो, यदि फ्ल्याक्स ओइल खाँदाखेरि यहाँ पनि यस्तो भइरहेको छ त यसको मतलब यो पोजिटिभ नै हो, यसलाई अलिकति कन्टिन्यू गर्नु है पर्टिकुलर। किनकि यसरी मान्नुहोस् तपाईँले पहिला पाइपमा कहीँ कहीँ जाम भइरहेको थियो, अब तपाईँले जब पिचकारी हाल्नुहुन्छ त्यो एक ठाउँ गएर थेक्रेको हुन्छ, अब त्यहीँ गएर फेरि तपाईँले अलिकति राम्रोसँग पानी हाल्नुहुन्छ तब त्यो फेरि बगेर गएको हुन्छ। यसरी नै मान्नु, ठिक छ। त अहिले एक ठाउँ कहीँ जम्मा भइरहेछ, कहीँ न कहीँ अड्किरहेछ, अझै तपाईँले दुईपटक खानुभएको छ भने तिनपटक खानु फ्ल्याक्स ओइललाई, बिस्तारै बिस्तारै त्यो खुल्दै जान्छ, फेरि राम्रो हुँदै जान्छ। हो, त्यो कारणले यसलाई कन्टिन्यू गर्नु। बाँकी यदि तपाईँको शरीर चिसो छ, चिसो प्रकृतिको छ अनि जाडोको मौसममा पनि खाइरहनु भएको छ भने एलोभेरालाई चाहिँ छोडिदिनु, बाँकीलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। बाँकी त्यस्तो केही फरक पर्दैन। तातो पानी पिउनु होला, मनतातो पानी पिउनु होला, पर्याप्त रूपमा पानी पिउनु, ठिक भइहाल्छ। विष्णु बोहराजीको क्वेसन छ, सर बच्चाको अन्डको सुनिएको छ, एउटा तल झरेको जस्तो अर्को पुरै भित्र छ। नम्बर 1 त कुन सप्लिमेन्ट दिन सकिन्छ, वर्ष 7-8 वर्ष लागेको छ, जानकारी पाऊँ भन्नुभएको छ। नम्बर 1 त अब सुन्निएको छ अथवा केही पनि इन्फ्लामेसन्स हुन्छ त इन्फ्लामेसन्स भयो भने त्यसमा दुख्छ पनि, त्यसमा पेन हुन्छ। पेन भएको छ कि भएको छैन त्यो चिज बच्चालाई सोध्नु। यदि दुख्या छैन, त्यस्तो पेन भएको छैन भने त्यसमा आत्तिनु पर्दैन, केही फरक पर्दैन। यदि पेन भएको छ भने चाहिँ बल्ल तपाईँले दुखाइ छ भने चाहिँ बल्ल तपाईँले सोच्नुपर्ने हुन्छ। बाँकी त्यत्तिकै देख्दाखेरि त्यस्तो भएको छ भने चाहिँ त्यस्तो केही पनि फरक पर्दैन। प्रभु डिबी सरको क्वेसन छ, नमस्कार सर, गुड मर्निङ। ढाड दुख्ने समस्यामा कुन सप्लिमेन्ट प्रयोग गर्ने? ढाड दुख्ने समस्या भनेको अब ढाड के को कारणले दुखिया छ? अब ढाड दुख्ने प्राय प्राय तपाईँको अब नसाको कारणले, किनकि मसल्समा पेन हुन्छ कहिलेकाहीँ। तपाईँले झुकेर धेरै काम गर्नु अथवा धेरै उभिनु भयो भने तपाईँको ढाड दुख्छ, ढाडको मसल्सहरू दुख्छ। यदि मसल्सहरूको कारणले हो भने तपाईँले क्रिल ओइल अथवा फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। फ्ल्याक्स ओइल लिनुभयो भने बिहान दिउँसो बेलुका 3 पटक, क्रिल ओइल लिनुभयो भने बिहान बेलुका 1 अथवा 2, एक एक क्याप्सुल अथवा बिहान बेलुका एक एक लिनु अथवा दिनमा एक पटक मात्र लिन सक्नुहुन्छ, किनकि रेट पनि हेर्नै पर्यो। त यो दिन सक्नुहुन्छ। बाँकी अब तपाईँको जुन भर्टिब्रा छ, मेरुदण्डमा कहीँ समस्या हो, किनकि मेरुदण्डमा हर एक एक अलग L1 L2 L3 यस्तो हुन्छ नि, त्यो त्यसको बिचमा पनि ग्रिसिङ्स हुन्छ, त्यो ग्रिसिङमा कहीँ कमी भएको छ भने पनि समस्याहरू भएको हुन्छ। यदि त्यस्तो हो भने चाहिँ फेरि तपाईँले यो जोइन्ट्स एन्ड बोन हेल्थ अन्तर्गतका यो चारवटै प्रोडक्ट्सलाई तपाईँले प्रयोग गराएर हेर्न सक्नुहुन्छ। चाहे त यो चारै प्रोडक्ट्स प्लस तपाईँले फ्ल्याक्स ओइल यो प्रोडक्ट्स प्रयोग गर्नुभयो भने बेटर हुन्छ। बिचबिचमा तपाईँले यदि कुर्कुमिन प्लसलाई पनि प्लस गरेदेखि राम्रो हुन्छ। अब किनकि सम्पूर्ण सप्लिमेन्ट शरीरलाई जरुरी छ। अब मैले यहाँ धेरै लेख्दाखेरि यत्रो धेरै लेखिदिनु भयो भन्ने सोच्नुहुन्छ, हो त्यो कारणले आफ्नो पकेट अनुसार पनि सकभर त सबै प्रोडक्ट्स नै आवश्यकता पर्छ। त्यो मध्ये जो पनि तपाईँलाई उपलब्ध छ, जति पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, कुनै न कुनै प्रोडक्ट्सलाई पनि प्रयोग गर्नुभयो भने पनि तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। किनकि अब यो उमेर अनुसार पनि हुन्छ, त कोही कसैले केवल फ्ल्याक्स ओइल मात्र प्रयोग गरेर पनि राम्रो महसुस गर्न सक्नुहुन्छ, कसैले नोनी मात्र प्रयोग गरेर पनि राम्रो महसुस गर्न सक्नुहुन्छ, कसैले दुखाइ धेरै छ भने कोलाजिन मात्र प्रयोग गरेर पनि हेर्नु, त्यसले पनि फरक पर्न सक्छ। कसैलाई किनकि हड्डीको समस्या भएको हुन्छ, त्यो कारणले भित्री दुखाइ हुन्छ, क्याल्सियम मात्र दिनुभयो भने पनि राम्रो हुन्छ है। अब समस्या के हो थाहा नै हुँदैन कहिलेकाहीँ, त्यसको लागि तपाईँले ग्यानोडर्मा प्लस गरिदिनु भयो भने पनि राम्रो हुन्छ। त मोस्टली यो मध्ये दुई चार कुनै पनि प्रोडक्ट्सलाई तपाईँले अल्टरनेट गरेर प्रयोग गर्नुभयो भने तपाईँले बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ ढाड दुख्ने समस्यामा, ठिक छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई पनि म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नु र आफ्ना साथीहरूको बिचमा पनि यसलाई सेयर गर्नुहोला। Thank you very much.